एमएनओ एमाले ग्रुपमा रहेर विविध भलाकुसारी गर्दै आइरहनु तमाम बुद्धिजीवी मित्रहरू समक्ष आज म तपाईँहरू समक्ष यसै शुभ बिहानीको प्रखरसँगै म तपाईँहरू समक्ष उपस्थित हुन गइरहेको छु र तपाईँहरूसँगै केही अडियो लिप मार्फत भलाकुसारी गर्न गइरहेको छु र अवश्य पनि सुनेर तपाईँहरूले पनि बुझ्ने प्रयास गर्नुहोला भन्ने मेरो आशा व्यक्त गर्न चाहन्छु। र विशेष गरी आज म तपाईँहरूलाई केही गीत सङ्गीतहरूलाई पनि यहाँनिर प्रस्तुत गर्ने बाचा गरिरहेको छु र किनभने यहाँ धेरै यो ग्रुपमा चाहिँ एउटा एमाले नेता केपी ओलीको मात्रै फोटो राखेर केपी ओलीकै सन्दर्भमा मात्रै बोल्नेहरू धेरै पाइयो, जसले गर्दाखेरि यो केपी ओलीको मात्रै पेज नभएर चाहिँ यो एउटा हामी 80% मूलवासी समुदायको पनि एउटा यो ग्रुप हो र जुनसुकै समुदाय, जुनसुकै संस्था, जुनसुकै पार्टी पक्षका कार्यकर्ताहरूले यहाँनिर भलाकुसारी गर्ने ठाउँ हो र जसले पनि भलाकुसारी गर्न पाइन्छ त्यो स्वतन्त्र हो भन्ने मेरो केही कामनाका साथ म तपाईँहरू समक्ष उपस्थित हुन गइरहेको छु। र यसरी एक समुदायको मात्रै फोटो राखेर उसकै मात्रै एउटा वर्चस्व कायम गरेर उसकै मात्रै गुणगान गाइरहनु भएको यहाँ कतिपय अन्य समुदायहरूलाई अलिकति अन्यायमा परेको महसुस भइरहेको छ, जसले गर्दाखेरि यहाँ हामी तपाईँले विविध समुदायले समेट्ने एउटा जुन पार्टी संस्था अथवा जुनसुकै समुदायले पनि एउटा होइन समेट्ने खालको जुन प्रतिक्रियाहरू राख्दै जाँदा एउटा सकारात्मक प्रतिक्रियाहरू राख्दै जाँदा अलिकति उचित होला कि भन्ने मलाई लाग्यो, जसले गर्दाखेरि यहाँ म सम्पूर्ण समुदायलाई एउटा समेट्ने एउटा गीत सङ्गीतहरू पनि मैले प्रस्तुत गरिरहेको छु। र गीत सङ्गीत भनेर मैले गाएको त होइन, तर अब अन्य कलाकारहरूले गाएको गीतहरूलाई यो ग्रुप समक्ष म प्रस्तुत गर्न गइरहेको छु। र किनभने हामी तपाईँको प्रापूर्वज कालदेखि विविध अब राजनीतिक क्षेत्रमा चाहिँ भइरहेको हस्तक्षेप र हामी तपाईँको जुन राजनीतिकहरूलाई चाहिँ गुमनाम गरिएको र कसरी गरिएको छ भन्ने विषयमा हामी तपाईँले इतिहास पल्टाउनलाई हामी तपाईँले इतिहासको ठेली नै बोक्नुपर्छ भन्ने पनि छैन होइन। जसले गर्दाखेरि हामी तपाईँले केही गीत सङ्गीत मार्फत नै हामी तपाईँले बुझ्न सकिन्छ भन्ने मेरो मान्यता हो। र यसै मान्यताका साथ म तपाईँहरूलाई एउटा सुरुमै एउटा गीत प्रस्तुत गर्न गइरहेको छु र तपाईँहरूले अवश्य पनि यो गीतलाई सुनेर केही प्रतिक्रिया दिनुहोला र केही नकारात्मक असर पर्न पुगे पनि तपाईँहरूले केही प्रश्न गर्नुहोला, त्यसको सही जवाब म दिन तत्पर हुनेछु भन्ने कामना व्यक्त गर्दै म तपाईँहरू समक्ष एउटा गीत सुरुमै मैले बजाउन सुरु गरेँ। धन्यवाद।
विश्व सामु यो देशलाई चिनाउने मङ्गोल, इतिहास रचिएको हाम्रो देश नेपाल।
केही छिन मैले ब्रेक गरेँ यो गीतलाई। सुरुमै तपाईँहरूले बुझिसक्नुभयो होला होइन, विश्व सामु चिनाउने हामी मङ्गोल भनेर चाहिँ गीतको जुन हेडलाइन शीर्षकमा चाहिँ सुरु चरणमै यहाँनिर अब शब्द समेटेको छ, जसले हामीले के बुझ्न सक्छौँ भने यहाँ कुनै पनि एउटा अन्य समुदायहरूले चाहिँ इतिहासलाई कायम नगरेर चाहिँ एउटा नागथेप्चे मूलवासी समुदाय, एउटा मङ्गोल भूमिपुत्रहरूले मात्रै यो देशलाई चाहिँ विश्व सामु चिनाए होइन, अथवा जुनसुकै अब पहिलो युद्ध होइन, दोस्रो युद्ध अब युद्ध लड्ने र मर्ने आफ्नो भौतिक गुमाउनेहरू पनि हाम्रै मूलवासी मङ्गोलहरू थिए होइन। तर अहिले किन यसरी हामी जातीय विभेदमा परिरहेछौँ भन्ने खालको जुन अब यहाँ प्रश्नहरू उठानु भइरहेको छ, त्यही गीतले त्यही समेटेको छ। त्यो तपाईँहरूले अन्त्यसम्म बुझ्ने प्रयास गर्नुहोला।
जोगाइराखौँ पुर्खाको नासोलाई, सम्झिहेर मङ्गोल इतिहासलाई, सम्झिहेर मङ्गोल इतिहासलाई।
गोर्खाली भई इतिहास बनाउने मङ्गोल, देशकै लागि देशैभित्र शहीद
गोर्खाली भई चिनाउने विश्व सामु हामी मङ्गोल भन्नुको तात्पर्यताले के बुझाउँछ भने अब एउटा गोर्खालीको नाताले चाहिँ गोर्खालीहरू बहादुर हुन्छ भन्ने नाताले चाहिँ अब हामी तपाईँ एउटा जर्मन, जापान, अस्ट्रेलिया होइन विविध ठाउँतिर चाहिँ अब युद्धको निम्ति हामी तपाईँ पुग्यौँ भनौँ न, हामी होइन कि अब हामी तपाईँको पुर्खाहरू पुगेछन् होइन। त्यहाँ मात्रै नभएर चाहिँ अर्जेन्टिना जस्तो ठुलो मुलुकमा पनि हामी तपाईँको जुन गोर्खाली नामले एउटा बहादुरको नामले चाहिँ चिनाएर चाहिँ अर्जेन्टिनासम्म पनि पुग्न सफल भएछन् होइन। तर त्यसको अब परिणाम भनेको अब हामी तपाईँले त्यसको केही फाइदाहरू भएन, मात्र त्यसप्रतिको एउटा फाइदा भनेको चाहिँ एउटा पृथ्वीनारायण शाहलाई को पालादेखि अब अहिले अब बाहुन शासनकालसम्म नै अब त्यो अब परिणामहरू देखिरहेछ, जसले गर्दाखेरि अब यी इतिहासलाई हामी तपाईँले खोताल्नुको निम्ति हामी तपाईँ अब सम्पूर्ण 80% मूलवासी मङ्गोल लागि पर्नुपर्छ, एक भएर लागि पर्नुपर्छ भन्ने हामी तपाईँको सबैको मूल्य र मान्यता हुनुपर्छ भन्ने मेरो आग्रह गर्दछु।
भाग्दैन निर्धार सम्झी आफूलाई बरु बलि दिन्छन् आफैलाई, बरु बलि दिन्छन् आफैलाई।
एक मुठी सास हुन्जेल पनि देशको रक्षा गर्नेछ रगत थोपा रहे।
घरमा चेली छ है रक्षा, आमा अनि पियाको इज्जत जोगाउने।
हिमाल पहाड तराई छैन कोही पराई,
एउटै मात्र भान्सेको किन हुन्छ राजाई, खोला नाला
खोला नाला सके बेचेर
बचाइराख,
बचाइराखौँ मङ्गोल भूमिलाई, बचाइराखौँ मङ्गोल भूमि।
बचाइराख।
यो चरणमा पनि अब यहाँ पनि धेरै अब होइन, अब हामी तपाईँकै अब पुर्खाहरूकै अब रगतहरू चाहिँ नै अब बगाएका छन् होइन। शासन सत्तामा एउटा बस्ने एकात्मकवादी शासन सत्तामा बस्ने एउटा नरपिचासहरूको निम्ति होइन भनिरहेछन्, जसले गर्दाखेरि अब हामी तपाईँले अब यो हामी तपाईँकै पुर्खाहरूले चाहिँ एउटा रक्षा गरेको, एउटा मङ्गोल पुर्खाहरूले चाहिँ रक्षा गरेको यो मुलुक हो, जसले गर्दाखेरि पनि अझै पनि रक्षा हाम्रै हातबाट हुनुपर्छ होइन। जबसम्म हामी तपाईँको जुन हातबाट यो हामी तपाईँको मुलुकलाई चाहिँ संरक्षण गर्न सक्यौँ भने अझै पनि यी यस्ता एकात्मकवादी नरपिशाच दलाली घुसखोर फडा अब नेता कार्यकर्ताहरूले चाहिँ बेचेर खाइदिन्छ होइन। किनभने विगतदेखि अहिलेसम्म अब बेचेरै खाइरहेका छन् निरन्तर रूपमा होइन। पूर्व मेची पश्चिम महाकालीदेखि अब काङ्गरा टिस्टा विविध अब ठाउँहरू दार्जिलिङ सिक्किम अब भद्रपुर सबै अब बेचेर खाएका हुन्, कर्णाली बेचेर खाएका हुन् होइन। त्यही कारणले गर्दाखेरि अब यसरी बेच्न दिनु हुँदैन। हामीले चाहिँ हाम्रो हातमा हाम्रो हातबाट चाहिँ संरक्षण हुनुपर्छ यो मुलुकलाई। जुन बेचिएका मुलुकहरूलाई चाहिँ हामी तपाईँले फिर्ता गर्नुपर्छ। हामी एक थोपा रगत नसुकुन्जेल होइन, खतम नहुन्जेलसम्म पनि हामी तपाईँ को मुलुकलाई जोगाउनुको निम्ति हामी सधैँ डटेर लड्नुपर्छ भन्ने बुझाएको छ यो गीतले। तपाईँहरूले अवश्य पनि अन्त्यसम्म हेर्न कोसिस गर्नुहोला।
मूलवासी भएर पनि किन आज जनजाति स्वीकार्छौ तिमी?
फेरि यहाँ पनि तपाईँहरूले बुझ्नुभयो, मूलवासी भएर पनि किन जनजाति स्वीकार छौ तिमी? जबसम्म हामी तपाईँले एउटा मूलवासी भूमिपुत्र नस्वीकारेर चाहिँ जनजातिको दोस्रो दर्जालाई चाहिँ हामी तपाईँले स्वीकार गऱ्यौँ, हामी तपाईँ अझै पनि यी विगतमा कसरी हामी तपाईँको पुर्खाहरूलाई नरसंहार गरेका थिए र अझै पनि कसरी गरिरहेछन् र कसरी जातीय विभेदमा फसाइरहेछन् एकात्मकवादी शासन सत्तामा हालिमाली गर्ने व्यक्तित्वहरूले हो। जबसम्म हामी तपाईँले जनजाति शब्दलाई चाहिँ हामी तपाईँले स्वीकार गर्दै जान्छौँ तबसम्म हामी तपाईँ अझै पनि विगत हजार वर्षसम्म पनि हामी तपाईँको अस्तित्वलाई सुनिश्चित गर्न सकिँदैन। हामी तपाईँको हक अधिकार धार्मिक संस्कारहरू लोपोन्मुख हुँदै जानेछ। त्यही कारणले गर्दाखेरि हामी तपाईँले जनजाति स्वीकार मिल्दैन भन्नुभयो खोजेको हो।
भूमि पनि बेचिसके, ऋणमा जनता डुबिसके, किन बस्छौ अझै सहेर? अब उठौँ एकजुट भएर, अब उठौँ एकजुट भएर, विश्व सामु यो देशलाई चिनाउने मङ्गोल इतिहास रचिएको हाम्रो देश नेपाल, जोगाइराखौँ पुर्खाको नासोलाई, सम्झिहेर मङ्गोल इतिहासलाई, सम्झिहेर मङ्गोल इतिहासलाई।
गोर्खाली भई इतिहास बनाउने मङ्गोल,
वास्तवमा शासकहरूले भन्ने हो भने अहिले हामी तपाईँ गोर्खालीको छोरो हो भन्नु पनि अब बडो सरम लाग्दो भइरहेछ यहाँनिर। अब गोर्खाली बहादुरको एउटा साहसिक योद्धा हो भनेर चाहिँ हामी तपाईँको पुर्खाहरू अब कुन ठाउँमा चाहिँ पुगेनन् लड्नुको निम्ति, युद्ध गर्नुको निम्ति, अन्य राष्ट्रका समुदायलाई चाहिँ परास्त गर्नुको निम्ति। तर अहिले हामी तपाईँ एउटा मुसा भएर चाहिँ यहाँ बाँच्नु परिरहेछ।
हेलो, को बोल्दैछ?
रेडी। करिब 15 मिनट। विश्व सामु यो देशलाई चिनाउने मङ्गोल इतिहास रचिएको हाम्रो देश नेपाल, जोगाइराखौँ पुर्खाको नासोलाई, सम्झिहेर मङ्गोल इतिहासलाई, सम्झिहेर मङ्गोल इतिहासलाई।
धन्यवाद सम्पूर्ण यस एमाले केपी ओलीको रूपमा जोइन भएर चाहिँ नि दिनानुदिन भलाकुसारी गर्दै रहनुहुने सम्पूर्ण मित्रहरूप्रति विशेष गरी म के भन्न चाहन्छु भने मैले क्रमशः दुई तिनवटा म्युजिक अडियो लिप गर्ने जमर्को गरिरहेको थिएँ, जसले गर्दाखेरि अलिकति प्राविधिक गडबडी भयो भनौँ न, एउटा क्रमशः रूपमा गीतहरू बजाउन सकिएन, जसले गर्दाखेरि म यस मेरो अडियो लिपलाई यही ओझेल पार्दै समाप्त पार्दै म यस ग्रुपबाट अडियो लिपलाई म बन्द गर्न चाहन्छु र पुनः अर्को अडियो लिपमा फेरि म तपाईँहरू समक्ष यस्तै विविध नयाँ नौलो विचार, नयाँ नौलो सकारात्मक विचारहरूलाई प्रस्तुत गर्नको निम्ति केही अडियो लिप मार्फत म आउने नै छु। र अहिलेको लागि म हजुरहरू समक्ष बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद।